ड्यास डाइट अर्थात् dietary approaches to stop hypertension. Hypertensive बिरामीहरूले चाहिँ खानुपर्ने खानाको एप्रोचलाई हामी ड्यास डाइट भन्छौँ। ड्यास डाइटमा चाहिँ फ्रुट्स, भेजिटेबल्स धेरै भएको खानेकुराहरू जसमा चाहिँ हामीले म्याग्नेसियम र पोटासियमको मात्रा प्रशस्तै पाउँछौँ र अर्को डेरी प्रोडक्ट्सहरू जसमा चाहिँ फ्याटको मात्रा कम हुन्छ, जसले चाहिँ हाम्रो बडीलाई चाहिँ क्याल्सियम भरपुर मात्रामा प्रदान गर्दछ र स्याचुरेटेड फ्याट र टोटल फ्याट कम भएको खानेकुराहरू प्रशस्तै खानुपर्दछ, जसमा चाहिँ माछा मासु जुनमा चाहिँ बोसोहरू भएको मासुहरू चाहिँ कम खानुपर्छ र चिल्लो कुराहरू चाहिँ कम खानुपर्दछ। र यस्तो खानेकुराहरूलाई हामी ड्यास डाइट भन्छौँ। र ड्यास डाइटले चाहिँ हाई नर्मल ब्लड प्रेसर भएको बिरामी र माइल्ड हाइपरटेन्सिभ बिरामीहरूलाई चाहिँ यो ड्यास डाइट एप्रोचेसले हामी खाना खान दियौँ भने चाहिँ रेगुलर 8 हप्ताभन्दा धेरै खाना खायो भने चाहिँ त्यसले त्यस्तो बिरामीहरूको ब्लड प्रेसर नर्मलमा ल्याइदिन्छ, औषधि नै नखानुपर्ने अवस्था हुन्छ र त्यसले चाहिँ नर्मलमा ल्याइदिन्छ। यस्तो ड्यास डाइटको एडभान्टेजलाई अझ थप अगमेन्ट गर्नलाई चाहिँ नुनको मात्रा पनि हामीले घटाउनु पर्ने हुन्छ र 24 घन्टामा हामीले चाहिँ 6 ग्रामभन्दा कम नुन खानुपर्ने हुन्छ।